रिपेयरिङ पनि दामी बनाउँछ हाम्रो गुरुजीलाई। आज चौकट एउटा काठ उतापट्टि अगाडिको पनि अलिकति देखाउँछु ल। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म मेरो सदा झै साइटमा आइसकेको छु र साइटमा आज काम के के हुन्छ तपाईँहरूलाई म देखाएर बस्छु। अनि भरैसम्म चौकट पनि हाम्रो बनिँदैछ, हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले बनाइहाल्छ। र तपाईँहरूलाई म अहिले आज दिनभरि कति हुन्छ काम त्यो सबै म तपाईँहरूलाई डिटेल देखाउँछु, हेरेर बस्नुहोस् है त। यो चाहिँ हाम्रो एकदम गुरुजीले चाहिँ यो धार चाहिँ अब सिलीमा अहिले अलिकति भुत्ते नलाग्ने भएर चाहिँ हाम्रो यहाँ गुरुजी, मेरो चाहिँ गुरुजी हो। अब उहाँहरूले चाहिँ यस्तो बनाउँछ क्या, यो पहिलाको सिनियर गुरुजी भनेको गुरुजी हुन्छ नि। यो चाहिँ काठ अलिकति काठ खिच्न लागि अलिकति राम्रो नभएर चाहिँ ब्लेड यस्तो दामी बनाइहाल्यो होइन। अब यो रिपेयरिङ पनि दामी बनाउँछ हाम्रो गुरुजीलाई। अझ चौकट एउटा काठ अघि यहाँ रन्डाइराखेको छ, यो चाहिँ अलिकति मेसिन राम्रो नलागेर चाहिँ दाग अलिअलि बसिरहेको छ, गेटाटा देख्नुहुँदैछ नि। गुरुजीले चाहिँ यहाँ बनाउँदैछ है। यो चौकटको लागि जुन बोटम थियो एउटा चाहिँ एकदमै ठुलो 4-3 काट्नु हुनुपर्नेमा चाहिँ एउटा काठ एकदमै ठुलो काठ काटेर चाहिँ हाम्रो गुरुजीलाई उयो भइरहेको छ, खिपाइ ज्यादा परिरहेको छ, उहाँले चाहिँ फिट गर्दैछ साथीहरू। अनि सामान हेर्नु न, अब एउटा चौकट बनाउनुको लागि के के चाहिँ लाग्ने बिचराको सामानहरू, यति धेरै सामान लाग्छ एउटा चौकटमा। त्यसले गर्दा म चाहिँ प्रायः चौकटहरू बनाउँदिनँ। यो मेसिन छ, यो काँच खोप्ने मेसिन। र यतापट्टि म चाहिँ ब्रिकवालतिर नै गरिरहेको छु इँटा जोडाइमै। र हाम्रो यहाँ भाइले सब रेडी गरिदिँदैछ, यो पनि माथि जोइन हुन लाग्यो साथीहरू। यता पनि उयो भइसक्यो है, र यतापट्टि पनि काम चलिरहेछ। म चाहिँ अलिकति आज त्यस्तो हेल्थ सन्चो छैन मेरो, मलाई ज्वरो ज्वरो आउला जस्तो पनि हुँदैछ साथीहरू। अनि मैले खासै काम गरेको छुइनँ आज। र काम चाहिँ चिसो काम चाहिँ हुन्छ साथीहरू हाम्रो है, अलिकति यो कन्स्ट्रक्सनको है बिल्डिङको काम गर्दा अलिकति चिसो चाहिँ हुन्छ। र यो टपको ब्रिक हुन्छ अलिकति झमेला हुने, हेर्नु न चिपिङ हालिरहेको छौँ माथि। अनि न टाउको छिर्छ उता है, अब लाइनहरू हेर्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। यो टप लेभल यो अस्तिको दिन गरिरहेको, सरी हिजो गरिरहेको होइन, अब यसको पनि टप लेभल आइसकेको छ। अब यहाँनिर एक लाइन इँटा बुनेपछि यो पनि हाम्रो चट्ट कम्प्लिट हुन्छ। र यो माथिल्लोपट्टि भित्तामा एउटा हल पनि राख्नुपर्ने हुन्छ है अक्सिजनको लागि। र यो आधी छ, यो आधीलाई पनि आज काम केही क्षणमा हुन्छ। र माथिल्लोपट्टि त तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु, यता यो चाहिँ मैले यो साइडबाट काम गरिरहेको छु। र यो मुनि ड्रेन क्लियर भएको छैन, यसलाई फिनिसिङ गर्न बाँकी छ, पानी जमिरहेछ बिचमा। र चारैपट्टि तपाईँहरूलाई मैले देखाइरहेको छु कामको। र उतापट्टि अगाडिको पनि अलिकति देखाउँछु ल। यता हाम्रो गुरुजीलाई फेरि बत्तीको लाइन चाहिँ मैले यहाँबाट दिएको छु। सर निकै लामो छ यहाँनिर, कहाँनिर उयो पनि छ ल, यसको क्र्याक कता छ त्यो पनि हेर्नुपर्छ। यसको अहिले फेरि भ्याट्ट्याट्ट करेन्ट लाग्छ फेरि। ए यहाँ छ, यसलाई चाहिँ जोगाउनुपर्छ है भाइहरू। र यो जुन एल देख्नुहुँदैछ यहाँ चाहिँ एउटा रुम छ सानो, 8 बाई 10 को हुन्छ यो है। यो भित्तामा चाहिँ सिधै एट्याच गर्ने हो। अनि यहाँनिर एउटा चौकट छ जो चाहिँ बनाइदिनु हुँदैछ हाम्रो गुरुजीले। र यो चाहिँ हाम्रो घर, मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। र यहाँ काम भएको ठाउँ चाहिँ बोनी भाइहरूको हाम्रो यो पुरानो घर उहाँहरूको चाहिँ होइन। उता चाहिँ मेसिन चलेको आवाजले अलिकति डिस्टर्ब गर्छ नि त साउन्ड। यहाँ चाहिँ साथीहरू मेसिनको अलिकति हल्ला छ, सुन्दैन नि त। हुँदैछ गुरुजी है,
गइरहेको छु ल।
अहिले अलिकति ब्लेड लाग्ने भयो नि त गुरुजी होइन।
अब चाहिँ गयो ल।
ओके साथीहरू, मेरो आजको ड्युटीकै भ्लग्स तपाईँले हेरिसक्नु भएको छ र उता चाहिँ मेसिनको आवाज धेरै आएर चाहिँ म अलिकति यता आएर बोलिरहेछु। र thank you हेरिदिनु भएको छ। र ओके, सबैजनालाई एकै मुष्टमा बाई साथीहरू।